सबैमा नमस्कार, म सुभाष ढकाल। आगामी निर्वाचन फागुन 21लाई लक्षित पारी केही आफ्ना तर्कहरू हजुरहरूमाझ राख्दैछु। कृपया भिडियोलाई स्किप नगरिकन जस्ट 3 मिनेट, 3 मिनेटको लागि मलाई टाइम दिनु होला। 3 मिनेट मेरो भिडियो हेरिदिनु होला। म यो हजुरहरू समक्ष अनुरोध गर्न चाहन्छु, किनभने यो व्यक्तिगत कुनै पनि रिजन छैन होइन, यो भनेको देशसँग सम्बन्धित कुरा भएकोले हजुरहरूले प्लिज भिडियो हेर्नको लागि रिक्वेस्ट गरेँ। अब हजुरहरूलाई पोइन्टली कुरा गरेँ है। फागुन 21मा निर्वाचन हुने लगभग तयारी भइसक्यो होइन। अब धेरै पार्टीहरू पार्टिसिपेट भइसक्यो अनि टिकट पनि पाइसके, त्यसपछि मनोनयन दर्ताको काम पनि सकिसक्यो। अब निर्वाचन प्रहरी पनि खटाइसक्यो भनेपछि सबै कुराले प्रिपेयर भइसकेको छ होइन। अनि हरेक पार्टीका व्यक्तिहरू घर दैलो कार्यक्रम गरिराख्नु भएको छ, हरेक पार्टीका उम्मेदवारहरू घर दैलो कार्यक्रम गरिराख्नु भएको छ। यो पिरियडमा तपाईँहरू युवा साथीहरू हुनुहुन्छ, इभन जोसुकैले पनि यो भिडियो हेर्नुहुन्छ भने उहाँलाई क्लियरली तपाईँ छर्लङ्ग भएर सोध्नुहोस्, तपाईँ 5 वर्षमा के गर्न सक्नुहुन्छ। कृषि ओझेलमा परेको छ, स्वास्थ्य क्षेत्रमा ओझेलमा परेको छ, शिक्षा क्षेत्र ओझेलमा परेको छ, देश इकोनोमिकल हिसाबले धेरै पछाडि परिसकेको छ। तपाईँ 5 वर्षमा तपाईँ के गर्न सक्नुहुन्छ, तपाईँको स्ट्रक्चर देखाउनुहोस्, तपाईँको भिजन देखाउनुहोस् भनेर रियली सोध्नुहोस्, त्यो मनदेखि नै सोध्नुहोस्। केहीले पनि त्यो कुराले प्रभाव पार्दैन, किनभने हामी मतदाता हो। हाम्रो एउटा भोटले गर्दाखेरि देशलाई विकासतर्फ लग्ने कि विनाशतर्फ लाने भन्ने कुराको डिसाइड भोटले गरिदिन्छ भनेपछि हाम्रो भोट अमूल्य हो क्या। म एउटा आज भोजपुर जिल्लाको अरुण गाउँपालिकाको भनौँ न भोटर भएर कुरा गरिरहेको छु। भनेपछि तपाईँ हरेक जिल्लाको व्यक्तिकोमा जुनसुकै पार्टी होस्, तपाईँ एमाले पार्टीको कार्यकर्ता हुनुहोला, काङ्ग्रेस पार्टीको कार्यकर्ता, नेपाली कम्युनिस्टको कार्यकर्ता, घन्टीको कार्यकर्ता, माटोको कार्यकर्ता, इभन जुनसुकै पार्टीको कार्यकर्ता भइराख्दाखेरि पनि आफ्नो पार्टीभित्र राइट कुराहरू भएको छ कि छैन, आफ्नो पार्टीको नेतृत्व गर्ने मान्छे सही छ कि छैन, तपाईँ पुरानो पार्टीको जस्तै अन्धभक्त भएर त देश विकास हुँदैन नि त, देश त विनाशतर्फ लान्छ भनेपछि तपाईँ एउटा सजग नेपाली बन्नु पऱ्यो क्या। झोले बनेर होइन, एकदम सक्षम नेपाली भएर तपाईँ पार्टीमा हुनु पर्यो। अनि आफ्नो पार्टीमा गलत भइरहेछ भने यो गलत भइरहेछ भनेर तपाईँले औँला पनि उठाउन सक्नु पर्यो र हरेक राम्रा व्यक्तिलाई सबैले जिताउनुपर्छ, नराम्रा व्यक्तिलाई जिताउनु हुँदैन। किनभने नराम्रा व्यक्तिलाई यदि जितायो भने देश विनाशतर्फ 100% जान्छ। त्यो भएर सबैजनाले केयर गरिदिनु होला। अनि तपाईँको ठाउँमा भएको एउटा उम्मेदवारलाई गर्न सक्छ भने सिधा भोट दिनुहोस्, गर्न सक्दैन भने भोट नदिनुहोस्। जो त्यति मध्येमा 5-6 जना उम्मेदवारहरू मध्येमा जो सक्षम छ त्यसैलाई सामूहिक रूपमा भोट दिने हो क्या। एकदम सक्षम व्यक्तिलाई, सक्षम लिडरलाई जिताउनु पर्छ होइन। सबैजनालाई मैले रिक्वेस्ट गरेँ, म आज भोटर भएको हिसाबले रिक्वेस्ट गरेँ। अरू बेला भने अरूको के छ भिजन भनेर म आफै सोध्दै हिँड्ने मान्छे हो, तर हजुरहरूलाई पनि यो कुरामा थोरै मैले सेयर गरेँ। अब सेयर गर्ने क्रममा मिस्टेक भयो भने त्यसको लागि सरी चाहन्छु, तर यो कुरा चाहिँ अभियसली गर्नु होला है सबैजनाले प्लिज। अनि सुन्नु, तपाईँ एउटा कलाकार हुनुहुन्छ, तपाईँ डक्टर हुनुहुन्छ, तपाईँ इन्जिनियर हुनुहुन्छ, तपाईँ पाइलट हुनुहुन्छ, तपाईँ जेसुकै इभन कर्मचारी हुनुहोस्, जेसुकै हुनुहोस् क्या, त्योभन्दा ठुलो कुरा तपाईँको देश हो होइन। तपाईँको स्थानीय ठाउँमा के छ त अभाव, त्यो अभावहरूको हजुरहरूले यस्तो अभाव छ भनेर आफ्नो समस्याहरू अभावलाई चाहिँ कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। त्यो कमेन्टको आधारले गर्दाखेरि म आउने जनप्रतिनिधिसँग प्रश्न गर्न सकौँ। आशा छ हजुरहरूले त्यो कमेन्टमेन्ट मलाई दिनुहुन्छ है। मलाई त्यो सोध्नको लागि एउटा इम्पोर्टेन्ट क्वेसन हो है। हजुरहरूको प्रब्लमको, हजुरहरूको ठाउँको प्रब्लम मलाई प्लिज सेयर गर्नुहोला। कमेन्ट बक्समा गएर हजुरहरूले कमेन्टमा भन्नुहोला के समस्या छ भनेर। म त्यो कुरा आउने जनप्रतिनिधि छ स्योरली राख्छु। Thank you so much. मेरो भिडियोलाई एकदम सपोर्ट गरिदिनु होला है।